नायिका स्वस्तिमा खड्का र उनका पति निश्चल बस्नेत आगामी फिल्म बेहुली फ्रम मेघौलीलाई लिएर उत्साहित सुनिएका छन्। शुक्रबार फिल्मको नयाँ गीत सार्वजनिक गर्न आयोजित प्रेस मिटमा यो जोडी एकै रङको लाइट ग्रिन पहिरनमा आकर्षक पनि देखिए। दशैंको घटस्थापनामा रिलिज हुने कमेडी फिल्ममा निश्चल अभिनेताको रूपमा छन्। स्वस्तिमा भने निर्मात्री र अभिनेत्रीको भूमिकामा प्रस्तुत छिन्। उनको प्रोडक्सन कम्पनी मेघौली फिल्म्सले निर्माण गरेको यो पहिलो फिल्म हो। उनीहरूले पत्रकार सम्मेलनमा मेकर र एक्टरको रूपमा आफ्ना दायित्वबारे कुरा गरे। निश्चलले धेरै बोलेनन्, जति बोले तौलिएर नै बोले। उनको यस्तो शैलीको जवाफ पत्रकारले सोधेका उनको निजी र पारिवारिक जीवनबारेका प्रश्नमा केन्द्रित थिए। दिमाग खराबपछि निश्चल स्वस्तिमाको यो नयाँ फिल्म हो। चितवनको मेघौली परिवेशमा बुनिएको यो कथा पारिवारिक र हास्य तत्त्व रुचाउने दर्शकलाई प्रिय लाग्न सक्छ। पत्रकार सम्मेलनपछि निश्चल र स्वस्तिमा क्यामेरामा पनि कैद भए। पत्रकार सम्मेलनमा मेघौलीको मुड जगाउन केराको खम्बादेखि हरियो रङको पहिरनलाई रोजिएको थियो, जुन मनोविज्ञान निश्चल र स्वस्तिमाको पहिरनमा देखियो।